सबैजनामा नमस्कार। यति बेला हामी रूपन्देही जिल्लाकै सबैभन्दा ठुलो ताल गैंडहवा तालमा छौँ। यहाँ गैंडहवा तालमा आजदेखि डुङ्गा सञ्चालन हुँदैछ। यहाँ निकै धेरै मानिसहरूको भिड लागेको छ, देख्न सक्नुहुन्छ। आजदेखि यो तालमा डुङ्गामा सैर गर्न पाइनेछ। यो दृश्य देखिरहनु भएको छ। अत्याधिक मानिसहरू यो तालमा आउनुभएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने यो तालमा अबदेखि डुङ्गामा सैर गर्न पाइनेछ। भिजिट नेपाल 2020 चलिरहँदाखेरि सम्पूर्ण महानुभावहरूलाई एकपटक यो तालमा आएर डुङ्गामा सैर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। नेपालका हरेक क्षेत्रहरू पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू छन्, त्योमध्ये यो पनि निकै पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। यो गैंडहवा क्षेत्रमा सिमसार क्षेत्र यहीँ छ, सबैभन्दा धेरै चराहरू पाइने ठाउँ यही छ, जटायु रेस्टुरेन्ट यही छ, लुम्बिनीको नजिकै पर्छ। त्यसैले पनि यहाँ आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साँच्चीकै पनि मानिसहरूको मनै लोभ्याउने ताल छ। यो तालमा आउने सबैले यो ताल साँच्चीकै पनि विशाल देख्नुहुनेछ। यो तालमा आउनुहुने सबैले पनि यो ताललाई निकै ठुलो ताल देख्न सक्नुहुन्छ। केही समय अगाडि यो तालमा पानी अलिक कम हुन्थ्यो, तर केही समय यता भने यो तालमा पानी चाहिँ निकै भरिभराउ छ, निकै धेरै पानी छ। यो तालमा माछा पालन पनि गरिँदै आएको छ। यो तालमा माछा पालन गरिँदै आएको छ र अब यसको माछा पालनसँगै यो तालमा अब डुङ्गामा पनि सैर गर्न पाइनेछ। यो देखिरहेको दृश्य डुङ्गामा सैर गर्न लागिरहेका व्यक्तित्वहरूको। हामी यति बेला गैंडहवा तालमा छौँ र गैंडहवा गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत हाम्रो बीचमा हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ चिरञ्जीवी घिमिरेज्यू। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजदेखि तपाईँले यो गैंडा तालमा डुङ्गा
हामीले चाहिँ दुईटा स्टिमर डुङ्गा छन्, दुईटा, अनि दुईटा चाहिँ गएर चाहिँ पैदलवाला डुङ्गा छन्। यो आजदेखि चाहिँ हामीले पूजाआजा गरेर उद्घाटन पनि आज सुरु गऱ्यौँ। दुईटा चाहिँ डुङ्गाहरू अब चल्ने क्रममा छन्। यसमा चाहिँ सबैमा लाइफ ज्याकेट बिना चढ्न हुँदैन। यसमा लाइफ ज्याकेट सहित अब हाम्रो गाउँपालिकाले यो चाहिँ सञ्चालन गर्न गइरहेको छ।
कति लगानीमा यी डुङ्गाहरू भित्र्याउनु भयो?
यी डुङ्गाहरू चाहिँ हामी टेन्डरमा आह्वान गरेर हामीले 19,92,000मा यी चारवटा डुङ्गा खरिद गरेका छौँ।
यहाँ डुङ्गा चलाउनेहरू निकै
डुङ्गा चलाउनेहरू पनि चाहिँ हामीले लुम्बिनीबाट ल्याएका छौँ। लुम्बिनीको ल्याउनको चाहिँ दुईजनालाई सिकाइरहनु छ बिहानभरि। उहाँहरू चाहिँ सिकिरहनु भएको छ र अब सिक्ने गरेर भन्नु धेरै बेर लागेको छ।
भनेपछि अब गैँडे यहाँ महोत्सव पनि गर्दैछ।
गैँडेवाले हो, गैँडेवाले आज चाहिँ बृहत पत्रकार सम्मेलन गर्दैछ। त्यही अब फागुन 1 देखि चाहिँ हाम्रो यो प्रथम गैँडवा ताल महोत्सव हुँदैछ। त्यसको लागि चाहिँ आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ र फागुन 1 देखि 10 गतेसम्म चाहिँ यहाँ चाहिँ गैँडवा चाहिँ महोत्सव चाहिँ सञ्चालन हुनेछ, ताल महोत्सव।
कति लागतमा हुने भयो महोत्सव अनुमानित?
महोत्सवको लागत हामीले चाहिँ 5 लाख रुपियाँ दाम गाउँपालिकाले बिल दिएको छ भने अरू चाहिँ हामीले ठेक्का दिएका छौँ।
पक्कै पनि अरू केही भन्न चाहनुहुन्छ यति बेला हामीले?
खास गरिकन म के भन्न चाहन्छु भन्दा अहिले हामीले यो प्रथम महोत्सव हो गैँडवाको लागि चाहिँ। यो महोत्सवमा सबै सम्पूर्ण चाहिँ हाम्रो गाउँवासी, यो जिल्लावासी यो तालमा चाहिँ डुङ्गामा सर डुङ्गामा चाहिँ घुम्न, महोत्सव हेर्न आइदिनु न म अनुरोध गर्छु।
धन्यवाद छ। प्रशासकीय अधिकृत हुनुहुन्थ्यो उहाँ, चिरञ्जीवी घिमिरेज्यू हुनुहुन्थ्यो। यहाँ डुङ्गा आजदेखि उद्घाटन हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँले। निकै तामझामका साथ यहाँ आज डुङ्गाको उद्घाटन हुन लागिरहेको छ। यो दृश्यमा देखिरहनु भएको छ। यो तालले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो ठाउँमा भित्राउनको लागि निकै ठुलो भूमिका खेल्नेछ। रूपन्देहीमा आउने, लुम्बिनीमा आउने पर्यटकहरूलाई गैँडवा तालमा पक्कै पनि एकपटक आउन हामी अनुरोध गर्न चाहन्छौँ।